नेपाल सरकारलाई के भन्नुहुन्छ? त्यहाँ लासै लासको खानी छ त्यहाँ हिमालमा, सगरमाथामा सयौँ सयौँ सङ्ख्यामा छ लासहरू। त्यो लासहरू ल्याउनुको लागि कति अहिले त्यत्तिकै टल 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 टल्किरहेछन्, कपाल फरफराएर बसिरहेछन्।
छ।
अहिले चाहिँ तपाईँको त्यो कुहिएको छैन लासहरू, त्यत्तिकै बसिरहेछन्। नेपाल सरकारले के भन्नुहुन्छ?
अब नेपाल सरकारले त अब वास्तवमा भन्ने हो भने नेपाल सरकार मात्रै नभएर टुरिज्म बोर्ड, नेपाल सरकार, हाम्रो एनएमए, इभन हाम्रै तान भन्यो एउटा कमिटी गठन गरेर त्यहाँ लास कहाँ रहेछ, कस्तो रहेछ, के कति रहेछ, एउटा रिसर्च गर्ने एउटा टिम वर्क बनाएर नेपाल सरकारले पठाउन सकिन्छ। त्यसपछि थाहा हुन्छ।
होइन, तपाईँको तानमा पनि धेरै सङ्ख्यामा तपाईँको मेम्बरहरू धेरै छन्। यो तानले पनि यो कार्यक्रम चाहिँ गर्नुपर्ने हो।
अब यस्तो नि त, तपाईँको तानमा बजेट हुँदैन, सबै कुरा पैसाकै कुरा आउँछ लास्टमा गएर।
हजुर।
अब बजेट छैन तानमा, गर्छु भन्दा पनि हामीलाई कसैले सहयोग गर्ने पनि होइन र हामीलाई अधिकार दिने पनि होइन। अब समस्या त्यहाँ छ, तर नेपाल सरकारले गर्नुपर्ने हो त्यो चाहिँ खासै।
पर्यटन मन्त्री होइन,
हजुर,
पर्यटन मन्त्रीको तपाईँको ढोका ढकढकाउनु कहिले गर्नु भएको छ तपाईँहरूले?
पर्यटन मन्त्रीलाई त अब हामीले ढोका ढकढकाएर के गर्ने, अघि नै मैले भने त अब उहाँहरू आउनुहुन्छ, यसो फाइल हेर्नुहुन्छ, पुरानो फाइलहरू हेर्दैमा उहाँहरूको टाइम जान्छ, नयाँ काम त उहाँहरूले गर्नु भ्याउँदैन। फेरि त्यहाँ सबै कुरा अब पार्टीको हिसाब किताबमा जाँदो रहेछ, अब त्यसले गर्दा सबै कुरा ब्लक हुन्छ, गर्न खासै सक्दैन उहाँहरूले पनि, केही हुँदैन तपाईँको, मैले देखेको चाहिँ।
सगरमाथा जस्तो ठाउँमा लासहरू त्यत्तिकै बसिरहेछन्, कमसेकम विदेशीको होला, स्वदेशीको होला, होइन?
हजुर, हो हो,
त्यो लास त कमसेकम सफा गरेर ल्याउनु पर्ने हो।
तपाईँको विदेशीको भन्दा नेपालीको लास कति छ, नेपालीको फ्यामिलीलाई जिम्मा दिन सकेको छैन नेपाल सरकारले तपाईँको।
के भन्नुहुन्छ त अब?
अब त्यही भएर अब हामीले चाहिँ अब नेपाल सरकारलाई चाहिँ अब अलिक चासो दिनु पर्यो, त्यो ठाउँमा गएर हेर्नु पर्यो, एउटा टिमवर्क पठाउनु पर्यो होइन।
अहिलेसम्म मन्त्रीहरू त्यो ठाउँमा हेरेका छैन, सांसदहरूले हेरेका छैन, नेताहरूले हेरेका छैन। कस्तो नेताहरू जन्मिनुपर्छ त्यो लासहरू ल्याउनुको लागि? अब ठ्याक्कै भन्नुहोस् त,
अब
त्यस्तो नेता जन्मिएको छ कि छैन?
तपाईँको अब यस्तो नि त, तपाईँको कतिपयलाई त अब कतिपय नेपाल सरकारको जुन अब नेताहरूले त सगरमाथा कहाँ छ भने थाहा छैन नि त, उनीहरूलाई त मधेस तराई थाहा हुन्छ, सगरमाथा थाहा हुँदैन। तर संसारकै एउटा टुरिस्ट घुम्न आएर राजस्व उठाउने जुन त्यही राजस्वले नेपाल सरकार पालिरहेको त सगरमाथा अथवा हिमालले गरेर नै हो नि त।
हजुर।